मोबाइल यो डिस्प्ले गयो है। यो मोबाइल हेर्नुहोस् त गाइस, बाटो यस्तो छ, सक्छु सक्दैन। ओहो हो हो, ए त्योबाट अलिक डिस्काउन्ट गर्न मिल्दैन?
1750 मात्र।
अलि
ल त्योभन्दा डिस्काउन्ट तिमीलाई चाहियो।
मोबाइल त बन्दै बनेन बुढी। रेडमी त रेडमी मात्रै भने रेडमी K20 pro रहेछ, यसको त महँगो पर्छ, त्यो पनि मगाउनु पर्छ, यहाँ छैन, घोरैभरि छैन। मोबाइल त्यस्तै लिएर आएको छु। Hello everyone, good morning, new day and new vlog.
hello.
So आजको न्यू ब्लगमा स्वागत छ।
स्वागत छ। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ।
सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। आज सदा चाहिँ बिहान मेरो हजुरआमाले यहाँनिर खाना पकाउँदै हुनुहुन्छ भने हामी अब कामको लागि एकदम तयार भएर बसिरहेका छौँ। चाय साय त के गर्नुभयो, म भर्खर भर्खर उठेको, मैले पिएको छैन, यहाँहरूले चाहिँ पिउनु भयो होला जहाँसम्म लाग्छ। हजुरआमा बस्नुहोस् न, बस्नुहोस् बस्नुहोस्, निचे निचे बैठ जाऊ न, बैठ जाऊ न।
बेर भयो, बेर भयो गाँठेको।
त्यही त। सो गाइस, आज चाहिँ एकदमै एकदमै म एकदमै स्याड छु, किनकि हिजो मेरो मोबाइल यो डिस्प्ले गयो है।
हरे राम कृष्ण जगन्नाथ,
यो मोबाइलमा मैले मेरो मोबाइलमा चाहिँ अहिले चाहिँ मेरो मोबाइलबाट भिडियो भइरहेको, किनभने मेरो मोबाइलमा स्टोरेज पुरा भरेर मैले यसमा ट्रान्सफर गराएको थिएँ सबै भिडियोहरू होइन।
यो पनि मेरै हो भन्नु न।
योमा सबै भिडियो स्टोरेज भरेर यसमा ट्रान्सफर गराएको थिएँ, लत्तै यो डिस्प्ले गयो। त्यस कारणले आज बनाउन जाँदैछु। बुढीको मोबाइल पनि त्यस्तै छ, बुढीको मोबाइल राम्रो छैन। बुढीको मोबाइल पनि योभन्दा अगाडि डिस्प्ले गएको थियो, 1500को डिस्प्ले हाल्यौँ, ओरिजिनलवाला हालेन, त्यही पनि महँगो मोबाइलै छैन र बिग्रिया मोबाइल पुरै ह्याङ भइरहन्छ बुढीको।
त्यही भएर त दुगुर्छ र आफ्नो बाटै।
यो मोबाइल सकेसम्म यसको फेरि सिम पनि लाग्दैन होइन, सिम लाग्ने पनि भाँचिया छ। रेडमी K20 Pro हो यो मोबाइल, यो पुरै फुटिया छ। सकेसम्म यो बन्यो भने मैले यसको डिस्प्ले हाल्छु अनि सिम लाग्ने पनि हाल्छु। बनेपछि बुढीले यही चलाउँछिन्, त्यो चाहिँ घर यहाँ घरको लागि त्यो मोबाइल राख्न पर्ला, यताउता गयो भने फोन हान्न पर्छ। र अब नयाँ किन्न त सकिन्न, अब के गर्ने तपाईँहरूलाई थाहा होला हाम्रो परिस्थिति।
ए
अलिकति कमाइ धमाइ अलिकति केही भएपछि, अलिकति टक्क भएपछि बुढीलाई अलि राम्रो मोबाइल ल्याइदिनु पर्ला अहिले पछितिर। अहिलेको लागि चाहिँ यही डिस्प्ले बनाइदिनु पऱ्यो। यिनको मोबाइल, तिम्रो मोबाइल कहाँ छ? त्यो मोबाइल चाहिँ एकदमै ह्याङ हुन्छ के, एकदमै पुरै सब फोन गर्नै राम्ररी मिल्दैन, त्यही पनि त्यस्तै जुवार चलिरहेछ।
फोन गर्न त मिल्दैन राम्रोसँग,
यो मोबाइल पनि डिस्प्ले गइसक्नु थियो, त्यो पनि सब भिडियोहरू यसमा हालेको थिएँ मैले।
कति राम्रो चल्थ्यो यो त।
त्यहाँबाट यो पनि डिस्प्ले गयो। अनि त्यही भएर आज बनाउनु जाँदैछु। घोराइ जानुपर्छ, यहाँबाट टाढा छ, गाउँमा अब अलि महँगो लिन्छ नि, त्यही भएर म घोराइ जाँदैछु। ल अब यहाँबाट 20 किलोमिटर अगाडि जाँदैछु।
चालु यो लेऊ न मेरो
सबैजना भ्लग कन्टिन्यू गर्नु होला, म कसरी जान्छु र यो बनाएर लिएर आउँछु, दामी बनाएर लिएर आउँछु।
कति सानो के मेरै भन्नु
राम्रो अलि भने जस्तो भयो भने बुढीले चलाउँछन्, होइन भने यो घरको लागि हुन्छ यो है त। हजुरआमा मोबाइल बिग्रियो, म बनाउन जान्छु।
एकछिन नानीले उतैबाट जानु पर्छ, हल्का निक्लिएको थियो।
अब यिनीहरूले काम अलिअलि अरूलाई यता गर्नुला, म चाहिँ अब यो बिग्रियो के अब नयाँ ल्याउनु सकिनँ, यो पुरानो भने जन्तिन सामान्य चल्ने जुगाडको चाहिँ गर्छु म है। ओके ल बुढी, अलि पछि किनिदिन्छु तिमीलाई राम्रो मोबाइल। अहिलेको लागि अब यस्तै भए नि जुगाडले चलाऊँ है।
नै मलाई त नै चाहिन्छ।
जुन दिन मैले कमाउँछु त्यो दिन टक्क तिमीलाई राम्रो ल्याइदिन्छु सबैलाई, मलाई पनि, मेरो पनि त्यस्तै छ हालत गाइस, फेरि त्यस्तो बात होइन, मेरो पनि खतम यस्तै छ, सब फुटेर जुगाडलेमा चलाइरहेको छौँ। किनभने अब परिस्थिति सबलाई थाहा होला, मिडल क्लास फ्यामिली होइन, अब कमाइ धमाइ केही पनि छैन, बुवा मम्मीले कमाउनुहुन्छ, अन्त त्यही धन्न अझ बुवा मम्मीले, हामी जहाँसम्म छ म बुवा मम्मीको आशीर्वादले छ मेरो गाइस, गर्व लाग्छ यो कुरामा चाहिँ।
भगवान् त भुगुरामा जान्छ। रुक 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 गर्नु
गाइस हाम्रो गाउँमा फेरि यो खोलाले खाइदिएको त्यो खेतहरूमा ढुङ्गा निकालेर बेच्दै हुनुहुन्छ हाम्रो गाउँका मान्छेहरूले। सो त्यही भएर अब हाम्रो गाउँबाट बसहरू पनि गइरहन्छ, अटोहरू पनि गइरहन्छ, तर थोरै भए पनि पैसा बच्छ नि त। यसो अब गाउँको नजिकैबाट टिप्परहरू घोराइ गइरहन्छ होइन, त्यही भएर म अब घोराइ यो गाउँको यहाँ हाम्रो गाउँको नजिकबाट यो टिप्परहरू ढुङ्गा ल्याएर गइरहन्छ, पैसा किन फाल्ने थोरै तिनो भयो भने भनेर अब यहाँ टिप्परहरू तलतिर स्काभेटरहरू लागिरह, यही खोलै खोलो माथिसम्म जान्छ, अनि यो ठुलो बाटो भेट भएर जान्छ उतातिर यतातिर है। अब म यही टिप्परमा चढेर जान्छु, टिप्पर ऊ तल छ, म देखाउँछु है तपाईँलाई। ल एउटा स्काभेटर यहाँनिर ढुङ्गा निकालिरहेको छ, अनि एउटा स्काभेटर यहाँनिर छ अगाडि, अनि यहाँनिर टिप्परहरूले ढुङ्गा लोड गरेर आइरहेछ होइन। अनि ऊ तल फेरि अर्को ऊ पनि छ है स्काभेटर, ढुङ्गा हालिदिरहेछ त्यसले चाहिँ। अब म यहाँनिर छ नि त कतिवटा 3-4वटा टिप्परहरू छ, अब जानुपर्छ। अब यी ल के छ दाइ हालखबर?
ठिक छ हजुर, ठिक छ।
कता कता छ अहिले तपाईँको लैजाने ढुङ्गा?
हामीले अहिले लैजाने तपाईँको
हजुर
अहिले लोड गरेर थाहा हुन्छ।
ए हो र, तपाईँ कता म घोरै जाने हो, लग्नुहुन्छ मलाई?
लगिहाल्छु नि, त्यतै जानुपर्ने भने त लगिहाल्छु नि।
घोराइ हो पक्का? ल ठिक छ गाइस। अब ल हुन्छ, अब यस्तो के यस्ता सुन्नु, तपाईँ अब फिक्स चाहिँ घोराइ भएपछि म जान्थेँ,
मसँग जाने हो कि यार, उहाँलाई यार मसँग लग्ने भनेको छु यार तपाईँ। हजुर, मेरो दुईवटा गाडी बाँकी छ, फेरि थाहा हुन्न, लोड गरिसकेपछि थाहा हुन्छ।
त्यही पनि अब लोड गरेपछि थाहा हुन्छ फिक्स। अब फेरि अन्त पऱ्यो भने फेरि जा हुन्छ नि त, नेक्स्ट टाइम जाउँला नि त होइन।
हुन्छ हुन्छ।
ल अहिलेको लागि म ल गुरुजी ल अब जाम है त सँगै, ल ल ल है गाइस।
ल ल ल।
अब ट्याक्कै त पऱ्यो, घोराइ जाने टिप्पर मिल्यो, म जान्छु यहीमा। पारीतिर लोडिङ भइरहेको पारीतिर। फाइनली गाइस म यो मोबाइल पसलमा आइसकेको छु। म हरेक चोटि केही मोबाइल बिग्रो भने यो घोराइको यो निरज मोबाइल सेन्टरमा आउँछु। अब दाइ भित्र हुनुहुन्छ कि हुनुहुन्न? हेलो मेरो दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, नमस्ते। ठिक छ।
ए ल ठिक छ दाइ। मोबाइल ए यो रेडमी K20 धेरै अब महँगो ओरिजिनल डिस्प्ले हाल्ने होइन, एकदम सामान्य, यसमा धेरै भिडियोहरू छ मैले हाल्ने भनेर राखेको नहालेका, त्यसको लागि मात्रै बनाउनु लागेको दाइ यो।
अँ, उम्, उम्, ओके छ भाइ, बनिहाल्छ नि।
ल गजब बनाउनुहोस् है। अनि यसो हेर्नु त, यसको सिम निकाल्ने यो सिम भाँच्या सिमको लागि सिम हाल्नको लागि यो केही जुहार लाग्छ?
यो हाल्नुलाई
हजुर यो सिमै पुरै छैन क्या, यो भाँच्या हेर्नु त खाली छैन नि।
म खोजिदिउँ ल।
ल खोजेर ट्याकटुक सकेसम्म एकदम बबाल बनाउन त होइन। म फेरि गाइस सधैँ दाइकोमा आउँछु, जे चिज डिस्प्ले हाल्न भयो, त्यो कभर हाल्न, त्यो ग्लास सलास जे गर्न पनि दाइको पसलमा छोडेर अन्त जान्न। अब दाइले फेरि एकदम मिलाएर गरिदिनुहुन्छ नि त भाइको लागि, किनभने म सधैँ आउँछु, रेगुलर कस्टमर म उहाँको। तपाईँहरू पनि रेगुलर कस्टमर बन्न चाहनुहुन्छ भने घोराइको नजिक यता अब यो घोराइको नजिकमा हुनुहुन्छ भने आउनु होला हाम्रो दाइको यो निरज मोबाइल सेन्टर होइन दाइ।
त्यही।
ठ्याक्क यो महेन्द्र हस्पिटलदेखि थोरै दुई पाइला अगाडि हिँड्ने हो भने तपाईँले यो ठ्याक्क महेन्द्र हस्पिटल यता राइट टर्नतिर हेर्दै आउनुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। दाइले अब सुरु गर्नुहुन्छ बनाउन। हेलो मेरो दाइ,
हजुर भाइ, हजुर।
मोबाइल बन्यो खै हेरौँ त कस्तो भयो के भयो।
मोबाइल भइसक्यो भाइ। ल ल हेर त, अलार्म बजिरहेको तिम्रो।
अलार्म बजिरहेछ, अलार्म त राखेको छु नि मैले, ग्लास सलास सबै हालिदिनु भयो नि।
के बजिरहेको ए, ट्याक्क परेछ अहिले।
ए ल ठिक छ। अनि यसको के छ अनि कसरी अब कति भयो पैसा कुन्ने?
पैसा तिमीलाई जम्मा 1750 भयो।
1750।
तिमीलाई एकदम डिस्काउन्ट गरेर 25 3000 भन्ने डिस्प्ले तिमीलाई 1750 मात्र।
ए त्योबाट अलिक डिस्काउन्ट गर्न मिल्दैन अलि सोच।
ल त्योभन्दा डिस्काउन्ट तिमीलाई चाहियो। ल
ल ठिक छ, दाइले एकदमै मिलाएर हालिदिनु भएको छ। अब यो मोबाइल काम चलाउ सरकार हुन्छ। अब ओरिजिनललाई त कति पर्छ दाइ यसलाई? यो मोबाइलको रेडमी K20 प्रोको 5000 मात्रै?
यो त 5-6 हजार परिहाल्छ मात्र।
तर 10,000 भन्थ्यो एउटा बौलाले अस्ति न मोबाइल पसलमा लगेर गएको थिएँ लमै, 10,000 पर्छ भन्थ्यो। 5000को हाले, यस्तै 5000को हाल्थ्यो त्यसले, यस्तै 5000को हाल्थ्यो। ओरिजिनल हाल्छु भन्दा त्यहाँबाट के कुन के हाल्छु भन, त्यहाँ त
ए त्यही त, त्यही त अन्त जान्छु अनि त्यसै धेरै तिमीलाई।
त्यो भिराइदिएको कि नजान्ने नथाहा पाएको मान्छेलाई त हो भन्ने हुन्छ। अब जे जे जति भनिदिनु भयो नि।
भइगयो।
ल ठिक छ दाइ, धन्यवाद है।
त्यही 2500मा हाल्यो तिमीले महँगो भन्छौ फेरि अहिले।
होइन दाइ, किनभने म यहाँ सधैँ आइरहने कारण पनि किनभने दाइले एकदमै मिलाएर हालिदिनुहुन्छ नि त, त्यही भएर म यहाँ आउने। अन्त जान्न म त घोराइमा। अब हुन त अब मेरो अलिक टाढा पर्छ यहाँदेखि, यता आयो भने तपाईँतिर कोही आएपछि साथीहरूसँग आयो भने त है हाम्रो निरज दाईको पसल छ है घोराइको नजिक, हाम्रो यो के अरे महेन्द्र हस्पिटलको नजिक छ भनेर लिएर यहीँ आइहाल्छ। तपाईँलाई थाहा छ तर म यहीँ त आउँछु र हमेसा केही ल्याउन पर्दैन। ल धेरै धेरै धन्यवाद। पैसा त पसलको नाम त निरज मोबाइल सेन्टर। ल अन्त ठ्याक्कै 2000 छ। अब योबाट अब कति फिर्ता दिने हो? मेरो दाइले ग्लास पनि त हालिदिनु भएको नि त्यहीमा 1750मा होइन, ग्लास पनि हालिदिनु।
हाल हाल त्यही हो,
मेरो दाइ एकदमै चनाखो, एकदमै चनाखो भन्दा त अब के चनाखो, चनाखो त हुनुहुन्छ र मनकारी हुनुहुन्छ क्या एकदमै, तर मेरो लागि मात्रै हो मनकारी, मलाई मात्रै।
मेरो लागि होइन सबैको लागि कस्तो मेरो
ए सबैको लागि हुनुहुन्छ? ए म त मलाई मात्रै हो कि यति मिलाइदिने भने त अरूलाई पनि मिलाइदिनु हुनुहुन्छ। तपाईँहरू पनि आउनु होला। हेर्नुहोस् दाइको पसल यो दाइले आइफोन 17 प्रो म्याक्स नयाँ राख्नु भएको छैन?
नयाँ आउँछ भाइ भनेपछि आउँछ।
नयाँ आउँछ नि, ठिक छ। दाइको पसलबाट एउटा हान्ने मन थियो भने रहेनछ अहिले, तत्कालै लिएर राख्न पर्यो है।
ठिक छ, ओके भाइ।
अब लिएर राख्ने।
ल चाहियो भने भन नि त, आइहाल्छ नि।
ल एकदम दाइ, ल thank you so much मेरो दाइ।
ओके भाइ, ल राम्रोसँग चलायो।
ल ल हस् दाइ, म त आइरहन्छु। यही त कति भयो कति भयो डिस्प्ले फेरि त यहाँ आएर, किनभने मिलाइदिनुहुन्छ त्यही भएर आउँछु। ल जान्छु है दाइ।
ल ओके भाइ।
ल देखो गाइस, अब मेरो काम बनिसक्यो, मोबाइल पनि बनाइसकेँ ट्याक्कै। अघि जुन टिप्परमा आमा त्यही टिप्परमा जाँदैछु है। अब यहाँनिर हाम्रो पेट्रोल ट्याङ्की भरिँदैछ। के छ गुरुजी, आरामै हुनुहुन्छ नि?
एकदम ओके, एकदम।
पेट्रोल बढ्या छ नि, यसले डिजेल खान्छ भने होइन? ए कति हाल्नु भएको छ?
200 लिटर।
200 लिटरको कति हुन्छ पैसा?
36,200।
कति?
36,200।
ओहो 36,000। यो
पेट्रोल झन् 201 रुपियाँ पुगेको कि।
ओ my God, यता सुन्नु न, अहिले पेट्रोलको झन् पुरै 201 रुपियाँ भएको छ। अनि यो 200 लिटरले कति दिन पुग्छ गुरुजी?
8 टिप, 8 टिप।
काम अनुसार हुन्छ होला त्यो पनि होइन? ए ल ठिक छ ल, अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्छ एकछिनमा पेट्रोल सेट्रोल भरेर। अब के गर्ने, अब फेरि यो फेरि निःशुल्क सेवा हो होइन, तर धेरै होइन, एक दुईजनाको लागि मात्रै यसो बजारतिर आउन पर्ने काम पऱ्यो भने ट्याक्क लाएर। अनि मैले नम्बर राखेको थिएँ, अहिले फर्किँदा नि सँगै आम्ला बजारबाट भनेर। अब यहाँबाट चाहिँ अहिलेसँग 3 टिप गरिसक्नु भएको छ यहाँहरूले। तपाईँहरूले कति टिप, 3 टिप गरिसक्नु भयो नि बिहानबाट? जस्तो हामी म आएँ नि, म आए पछाडि ए एक टिप मात्रै हो, अहिलेसँग 2 होला।
एक टिप मात्र लाग्छ। दुई टिप हानेपछि छुट्टी हो, 5 टिप।
ए ल ठिक छ, ओके ल, अब चाहिँ जानुपर्छ। पेट्रोलको भाउ एकदमै बढाएर छ, 201 रुपियाँ भएर रहेछ भनेपछि डिजल त अब कति भएको त्यो सोध्नुपर्छ। देखो गाइस, अब हामी जाँदैछौँ। मोबाइल पनि बल्ल बल्ल यस्तो लबडै लबडले बाँधेर गुरुजी हेर्नुहोस्, धेरै महँगो हालेन नि, यसको त ओरिजिनललाई धेरै पर्छ अरे, तर यसलाई चाहिँ मैले हालेँ तपाईँको 2000 2500 यस्तै यस्तै भन्थेँ।
बनिसक्यो।
अन्तभासी एउटा चिनियाको दाइ थिएँ, यसलाई ट्याक्कै 2000 पनि भनेन नि, यसलाई 1750 मिलाएर 2800 हाल्नु भयो।
म त 2800 हालेँ मेरो अर्को।
मैले त एकदम सस्तो मस्तो हो, मैले चिनियाको दाइ छन् कि एकजना घोराइमा एकदम मिलाएर गरिदिन्छ, त्यही भएर उहीँ गएको। हेर्नुहोस् यो निरज मोबाइल पसल भन्ने तपाईँलाई थाहा होला कहाँनिर भनेपछि यो महेन्द्र हस्पिटलदेखि थोरै अलिकति अगाडि यताबाट जाँदाखेरि राइट टर्नतिर छ। तपाईँ यसो नेक्स्ट टाइम जानु होला टक्क लाएर। अब जाने हो सर लाएर गुरुजी, जे होस्
लाइक हानिदिन्छु म।
एकदम भ्लग हेर्नुहुन्छ नि हाम्रो
ए सबै हो तपाईँको भलाउ त हेर्छ।
सबै होइन? ल धन्यवाद।
एक छुट्दैन मबाट।
हो नि, हो हो, मैले हाल्दा बित्तिकै तपाईँ जान्छ क्या सिधै।
सिधै गर्नु जान्छ।
ल ठिक छ, खुसी लाग्यो। गाइस मैले सिक्दैछु हेर्नुहोस्, योसित 2 पटक है मैले गाडी सिक्न लाग्छ। गुरुजी नजिक बस्नु भएको छ है, मैले यो ह्यान्डल मात्रै गराएको छु है। अब रेस सेस त अब मैले गराएकै छुइनँ, गुरुजीले गराउनु भएको छ। यात्रा गुन्द्रुक पनि गर्ने रहेछ यार, मैले चलाउँदा पनि। म त यहाँ औले चला मात्रै गर्छु भनेको थिएँ, मैले चलाउँदा नि गर्ने रहेछ। मैले त के सोचेँ भने म चलायो भने त गाद्रा गुन्द्रुक नगराएर म हिँडिहाल्छु भनेको थिएँ, तर हुने रहेछ। आहा क्या मजा आयो। हरन बजाउनु न, कहाँ हो? ए यस्तो मजा आउने हेर्नुहोस्। यस म यस्तै गोडा एक महिनासम्म हिँड्यो भने त म सिक्छु होला गुरुजी नि। सिक्न पर्छ कि यार गाइस, कमेन्ट गर्नु है मैले सिकौँ कि नै। तपाईँहरूको धेरै कमेन्ट आयो भने चाहिँ म सिक्छु फेरि गुरुजीसँग आएर यसो हिँड्ने बसी प्यालो
खै केही खाली भए बेला आउने।
खाली भएको बेला होइन। आहा अब ओह्रालो छ, म सक्छु यो ओह्रालोमा। अगाडि हेर्नुहोस् त गाइस, बाटो यस्तो छ, सक्छु सक्दैन। हो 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 गुरुजी झर्ने टाइम आइगयो होइन, अब झर्न पर्यो म।
आयो हजुर, आयो हजुर।
एकदमै धेरै धेरै धन्यवाद।
ल
जाँदा पनि गइयो, आउन पनि सँगै आइयो, जाँदा आउँदा है। ल फेरि नेक्स्ट टाइम फेरि म जाने भयो भने फेरि जाने यहीँबाट हो।
फेरि ल
यो यहाँ कहिलेसम्म ढुङ्गा सायद असारसम्म लाग्छ होइन, असार बर्खा नआउँदासम्म यहाँ ढुङ्गा फुटाल्ने लग्ने ल्याउने भइरहन्छ।
लाग्छ असारसम्म।
न त्यतिखेरसम्म चाहिँ म यी दाइको टिप्परमा हिँड्छु गाइस। अब चाहिँ झर्न पर्यो। धन्यवाद, धेरै धेरै धन्यवाद। जाने आउने गरियो, अब चाहिँ जानुपर्छ घर फेरि। अब त्यस्तो अब यहाँ अब सँगै हिँड्न त हुन्थ्यो, गाडी चलाउन पनि मजा आयो, अलिकति पनि हात छुन दिनुभयो। योभन्दा अगाडि पनि अलिअलि मैले एकजना दाइले सिकाएको थिएँ मलाई अलिअलि, तर खुसी लाग्यो है। ल है गुरुजी, ल बाबाई भन्दैन यतातिर।
ल हजुर, ल ल, बाई बाई।
ल ल
लाइक धेरै आओस्।
एकदम ल ल। के गरिरहेको छ यहाँ? खोइ मलाई खोइ
पहिला मोबाइल दिनु।
मोबाइल बनेन।
अँ मलाई चाहियो।
डिस्प्ले एकदम महँगो पर्छ अरे, त्यो पनि मगाउनु पर्छ अरे एक महिना इन्डियादेखि। त्यो त हट्याएको मोबाइल हो अरे, मानेन। खोइ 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 खुट्टा निकालेर लिउ न मलाई, कार भेगा मलाई नराखिदिएको, म आउँथेँ के र। खोइ लिउ न, म आउँथेँ। के अहिले धेरै बच्चा बेला आयो भने हुन्थ्यो म पनि।
माकुरी भक्के पार।
पिरो छैन भने पिरो रहेछ, पिरो खान्न भने न र चटपटेको पिरोभरि चटपटे चाउमिन मोमो पानीपुरीको पिरो चल्छ, यो अरूको चल्दैन, फेरि मासुको पनि चल्दैन यिनलाई, तर अरू तरकारीको पर्दैन। जुठो हालेको छैनौ नि तिमीले? देऊ त, कस्तो राखिदिनु पर्ने बुढोको माया नला। पानी त गर।
ओके।
तर यस्तो मिठो भएको नि, कसम भोक लागेर हो कि बिहान आज नास्ता खाएर गयौँ, बजार पनि केही खाइनँ, पैसै छैन गाइस, अनि के गर्ने? त्यही भएर त टिप्परमा बचाउनु, टिप्परमा गयौँ, टिप्परमा गएँ, टिप्परमा आएँ, त्यहाँ मजा त बितायो, पैसा लाग्दैन टिप्परमा जानु। मोबाइल त बन्दै बनेन बुढी, रेडमी त रेडमी मात्रै भने रेडमी K20 Pro रहेछ, यसको त महँगो पर्छ, त्यो पनि मगाउनु पर्छ, यहाँ छैन, भोरैभरि छैन, अब काठमाडौँदेखि कतादेखि हुन्छ मगाएर भने। अनि मगाएपछि म फोन गर्छु बाबु तिमीलाई भनेर मोबाइल त्यस्तै लिएर आएको छु। के गर्ने त अनि
बन गया साला।
बन गया, तर यो सिम पाइन्न अरे, हेर त नि, यसको सिम टाइम लाग्छ अरे के, यहाँ टाइम लाग्छ अरे, आइतबारसम्म मगाइदिन्छु भने मगाइदिनु भन्ने पनि डिस्प्लेहरू हाले।
वाउ। साँच्ची?
यो फेरि बटन यसको अलिक बेसी दाग्नुपर्छ, ए
अरे यो गराउनु पर्थ्यो नि, यो बटनलाई बाहिर निकाल्नु मिल्थ्यो र।
मिल्दैन अरे के, मैले पहिले पनि देखाइसकेको थिएँ।
अनि यो लगट फाल्नु हुन्छ मोबाइल पनि गया साला।
ए यो लबाट यो निकाल अब हेर, अहिले यस्तो बिग्रिया मोबाइल बनाएर ल्याइदिएको छु, अर्कोचोटि तिमीलाई मन के हुन्छ अरे, तर मगाउनु पर्छ, महँगो हुन्छ भन्थेँ।
यो त मैले चलाउने हो। साँच्ची सिम बनाउने आउँछ नि।
अनि अर्को सुन के, अर्कोचोटि तिमीलाई म नयाँ मोबाइल ल्याइदिन्छु ल।
म महँगो भए पनि यही चलाउँछु अब मैले। वाह।
क्या खतरा बनाएछ।
नयाँ नयाँ होइन, मैले त अर्कोचोटि त अब त आइफोन किन्ने हो।
खै यसको गाइस रेडमी K20 Pro हो नि त, यसको क्यामेरा फेरि यता ल्याउँछ कि माथि स्वाट्ट निस्किन्छ, हेर्नु है, स्वाट्ट जान्छ अनि स्वाट्ट निस्किन्छ है, यस्तो वाला डिस्प्ले फेरि पनि यसको के खासै बाधा पर्दैन नि बुढी।
कति राम्रो क्यामेरा आएको।
ए हस्, क्याको खुसी भयो नि अब त। ए मोबाइल चलाउने अब आफ्नो मोबाइल कसलाई घरको लागि हुन्छ त्यो मोबाइल, यो चाहिँ तिमीले चलाउँछौ ल, म सिम हाल्ने पनि बनाइदिन्छु अहिले, जब तक त्यही चलाउँला, अनि पछितिर अब
होइन, जब तक मलाई सिम चाहिन्न बरु।
नयाँ मोबाइल पछितिर लिउँला नि त अलि उ भएपछि है। तर यसको यता फुटेको छ, तर अलिअलि काम चलाउ त छ, फेरि क्यामेरा राम्रो छ यसको, तर बढी तात्तिन्छ यार
अच्छा, मैं कितनी सुगुर देख रही हूँ।
आगोले खाएर अलिकति राखिदियो भने त म
होइन के बुढो, मलाई म बिरामी भएको थिएँ नि त हो, होइन के खानु मन लाग्थ्यो नि, अनि त्यसपछि 20 40
पिरो खान्थेँ। कति पिरो छ यहाँ सिकान झरिरहेको आफ्नो बाटो लत लत
सुन त, 40 सुन्नु त भने के अहिले पोखरा पठाइदिन्छु अहिले फेरि, अनि फेरि सुन्नु त, अहिले फेरि पोखरा पठाइदिन्छु।
सुन त कानको जाली हान्छ लेफ्ट के सुन त अनि अलिकति
20 रुपियाँ मात्रै, 40 रुपियाँ मात्रै थियो।
अलिक किन भने
अनि
भयो भयो चटपटे खाए सक्को के, मैले त्यो पैसा कति कहाँ गयो के भन्न के, भयो भयो तिमीले चटपटे खाइसक्को के भयो के के हिसाब दिनु पर्यो, भयो ल खुसी हौ।
होइन के सुन्नु के गाडी सुन्नु सुन्नु, मैले भिडियो बनाउन नि फेरि, अनि तिमीले मेरो कुरा सुनिदिन्यौ नि।
किन भन दारी आएन कि दारी यहाँ यहाँ।
अनि मैले सानो भुजिया लिएर अनि चौचौ मात्र मिसाएर खाऊ, पिरो चुपिरो केही हालेन, त्यही चौचौ नुन।
ल ठिक छ ल, अब त खुसी छौ नि, म सिमाले बनाइदिन्छु अनि
अब मैं इसको सेटिङ करती हूँ।
सेटिङ गर्ने।
मेरो आइडी
यहाँ भिडियोहरू धेरै छ, मैले यो बनाउन थिएँ, यसमा भिडियोहरू हालेको थिएँ, त्योमा मेरो मोबाइलमा
भाउजू दाब्न पऱ्यो भने मलाई बोलाउनुलाई।
होइन, म आफै दाब्छु कान्छी एउटा।
स्टोरेज भरेर अनि यो बनाउनु पऱ्यो, नत्र बनाउनु न थियो फेरि।
मेरो आइडी खोलिदिनु न।
खोलौँ ल। दिउँसो कहाँ जानुभएको थियो तपाईँ?
कहाँ जानु लगायो गाउँ?
हो र, के गर्न?
मल खोज्न।
ए म उहाँ बजार गएर पनि मोबाइल बनाएर, ओ सरी, मोबाइल बनाएर पनि लिएर आइगएँ। होस्,
के उसको खडा छ नि अब यो।
यो भाँचोकै हो एकदम पक्का हो, लिएर आइगयो। के हो यो? यो अहिलेको हाम्रो मसुरो यति मात्रै भयो नि हजुरआमा। एक मुठी बिउ त आएछ हजुरआमा, यस्तो छट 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 छर्ने नि कठैबाटै। अब के गर्ने, पानी नभएपछि यति पनि आएन,
तपाईँ छर्या भएर हो त्यस्तो, तपाईँ छर्या भएर त्यस्तो आयो।
गाह्रो छ गाइस, गाह्रो छ। ल ओके गाइस, अब नेक्स्ट भिडियोमा भेटौँला। आजको भिडियो यत्तिकै स्थगित गरौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भने हामीसँग भन्न चाहँदै सीता सुभाष तपाईँहरूको माझबाट बिदा हुन चाहन्छ। बुढी बबाई भनिदियो यतातिर हेरेर।
Bye bye.
ल ओके केटाटी हो, बबाई भनिदियो।
बाई।
हजुरआमा यतातिर बबाई भनिदिनुहोस् रे, तपाईँहरूलाई हेरेर बस्नु भएको छ। ल।
बाबाई बाबाई।
ल okay guys, see you tomorrow.